हेलो, 안녕하세요, नमस्ते। आज चाहिँ हामी लेसन 12 मा रहेको 문화 अथवा 정보 अध्ययन गर्न गइरहेको छौँ, जहाँ चाहिँ तपाईँको पब्लिक ट्रान्सपोर्टेसनको बारेमा रहेको छ। र यो हामी च्याप्टर सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरू हुन्छ नि क्लास लिन चाहनुहुन्छ भने फिजिकल र अनलाइन दुइटै एभाइलेबल छ। तपाईँले यो नम्बरमा मजाले कल गर्नुहोला र बुझ्नुहोला है। हामी तपाईँहरूलाई आफूलाई अनुकूल पर्ने समय अनुसारले तपाईँहरूलाई क्लास अनलाइनको पनि व्यवस्था रहेको छ। सो त्यति भन्दै आजको अब लेसन स्टार्ट गरौँ है। यहाँ हेर्न सक्नुहुन्छ 대중교통 भनेको छ नि त है, सार्वजनिक यातायात है। अब सार्वजनिक यातायात भनेको छ, योभन्दा अगाडि तपाईँले यहाँ अलिकति मैले तपाईँलाई ब्रेकडाउन गर्न चाहे, जस्तै हेर्न सक्नुहुन्छ 대중 भनेको पनि सार्वजनिक, अनि त्यसपछि आएर 공공 भनेको पनि सार्वजनिक र 공중 भनेको पनि सार्वजनिक है। जस्तै यो तिनटैले तपाईँको सार्वजनिक भन्ने अर्थ दिन्छ। जस्तै 대중 교통 भन्यो भने सार्वजनिक यातायात, अनि 장소 भन्यो भने ठाउँ सबैलाई थाहा छ नि है, र 공중 전화 भन्यो भने सार्वजनिक फोन है। यसलाई तपाईँलाई मैले नेपालीमा पनि लेख्न चाहे, हेर्न सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ है। ल अब यति बुझिसकेपछि अब तपाईँ 잠깐만 왜 이래। ल अब यति बुझेपछि अब हामी मजाले अब च्याप्टर सुरु गरौँ है। हेर्न सक्नुहुन्छ 한국의 대중교통 भनेको चाहिँ कोरियाको चाहिँ सार्वजनिक यातायात भनेको चाहिँ के कस्तो छ त है कोरियामा सार्वजनिक यातायातहरूको बारेमा अब हेर्न सक्नुहुन्छ। मजाले जाउँ अब। ल यति गरौँ। ल हेर्नुहोस् त, 한국은 कोरियामा चाहिँ 대중교통이 잘 발달되어 있는 나라입니다 भनेको छ। हेर्नुहोस् त, अब के त हेर्नुहोस् त, कोरियामा चाहिँ सार्वजनिक यातायातको है, सार्वजनिक यातायातको छाल भनेको राम्ररी, 발달하다 भनेको छ, अथवा यहाँ भएको शब्द एकचोटि हेरौँ के लाउँ। हेर्नुहोस् त, यो विकास हुनु ल, यहाँ हेर्नुहोस् त, 발달하다 अथवा 개발하다 भनेको दुइटै विकास हुनु ल। तपाईँलाई यसले 발달되다 अथवा 개발되다 मिनिङ एउटै हो है, दुइटैको अर्थ चाहिँ के हो, विकास हुनु है। भनेपछि अब के रहेछ त ल हेर्नुहोस् त, कोरियामा चाहिँ सार्वजनिक यातायातको राम्ररी विकास भएको देश हो भनेको छ है। अब 대중교통을 이용하여 है, सार्वजनिक यातायातलाई प्रयोग गरेर 가까운 भनेको छ नि त है। 가까운 भनेको अब यसमा तपाईँलाई मेन भर्ब भनेको सबैलाई थाहा हुनुपर्छ र थाहा भएकै कुरा हो। यसको मेन भर्ब के हो, 가깝다 हो नि त है। 가깝다 भनेको के हो, यो ब फुल्केछिक थोङ्सा हो है। ब फुल्केछिक थोङ्सामा चाहिँ के हुन्छ, ब चाहिँ उमा परिवर्तन हुन्छ र त्यसमा पनि तपाईँको के लागेको छ भन्दाखेरि हेर्नुहोस् त, भिएसटी प्लस न र उन लागेको छ है। त्यही भएर तपाईँको उन भएको है, खाका उन है। कोतपुनमान आनिरा हेर्नुहोस् है, ठाउँ मात्र नभएर म्यन छ नि यो खासमा यहाँ भएको यो म्यन चाहिँ कसरी भएको भन्दाखेरि हेर्नुहोस् त, यो चाहिँ के हो तपाईँको मल्दा हो नि त, टाढा हुनु। र यसमा तपाईँलाई के लगाएको भन्दाखेरि तपाईँले थाहा पाउनुपर्ने कुरा यहाँ है, तपाईँलाई यसलाई मैले अलिकति मार्जिन गरिदिन्छु यो है। भिएसटी प्लस न अथवा उन लाउँदाखेरि ल फुल्की थोङ्सामा चाहिँ ल हटेर म्यन मात्रै हुन्छ है। त्यही भएर टाढा हुनुबाट टाढा है, टाढा मात्र भयो, टाढाको ठाउँमा चाहिँ हेर्नुहोस् है कोसुरोदो है, कोसुरोदो भनेको ठाउँमा पनि 편리하게 भनेको सजिलैसँग 이동할 수 있습니다, आवजावज गर्न सकिन्छ भनेको चाहिँ। सो यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल अब हामी तल जाउँ। ल हेर्नुहोस् त, 도시간 이용의 가장 है, ल हेर्नुहोस् है, सहरहरूको बिचमा आवत जावत गर्ने सबभन्दा 널리 이용되는 भनेको चाहिँ व्यापक रूपमा प्रयोग गरिने है। ए सरी, यहाँ टाढा भएको रहेछ, यो टाढा होइन कि व्यापक रूपमा प्रयोग गरिने 교통수단은 भनेको यातायातको साधन चाहिँ 고속버스입니다। एक्सप्रेस बस हो भनेको छ है, बुझ्नुहुन्छ नि है। अर्को 서울이나 부산 등의 हेर्नुहोस् है, सौल र बुसान जस्ता ठुला सहर, सौल भनेको कोरियाको राजधानी र बुसान भनेको सौल पछिको दोस्रो ठुलो सहर हो नि त है। जस्ता बुसान अनि सौल जस्ता ठुला सहरहरू र 대도시와 भनेको ठुलो सहर र 중소도시를 भनेको मध्यम अथवा सानो आकारको हुन्छ नि सहरहरूसँग चाहिँ 연결하는 भनेको जोडिने अथवा तपाईँको हुन्छ नि कनेक्सन गर्ने 노선들이 많이 있으면, हेर्नुहोस् है यहाँ भएको यो नोसन छ नि, यो नोसन भनेको मार्ग है, नोसन भनेको मार्गहरू के छ त धेरै छन् भनेको छ। त्यसै गरी छुयो नोसन들은 भनेको मुख्य है, छुयो भनेको मुख्य रुटहरू अथवा मार्गहरू चाहिँ 심야 시간에도 भनेको अबेरसम्म पनि है 운행됩니다 सञ्चालन हुन्छन् भनेको छ है। त्यसै गरी 가까운 도시 간에 भनेको नजिकैको सहरहरूको बिचमा चाहिँ 짧은 거리를 भनेको छोटो दूरीको है, छोटो दूरी भएको यात्रा गर्दा चाहिँ हेर्नुहोस् त 이동할 때는 यात्रा गर्ने बेलामा चाहिँ 시외버스를 이용하면 됩니다 भन्छन्। सहरभन्दा बाहिर प्रयोग गरिने बसको प्रयोग गर्यो भने हुन्छ भनेको छ। सिटी बसहरू प्रयोग गर्न सक्नुहुन्छ भनेको छ अथवा गर्यो भने हुन्छ भनेर यहाँ पनि तपाईँलाई विस्तृत रूपमा देखाएको छ है। त्यसै गरी 그리고 अनि 도시 내에서는 भनेको सहरको भित्रमा चाहिँ है, सहरको भित्र चाहिँ 시내 버스를 भनेको सहरभित्रै प्रयोग गर्ने बसलाई चाहिँ 이용하면 प्रयोग गर्यो भने चाहिँ 도시 곳곳을 भनेको सहरहरूको ठाउँ ठाउँमा अथवा विभिन्न भाग भागमा चाहिँ 쉽게 갈 수 있습니다। सजिलैसँग जान सकिन्छ भनेर यसरी यहाँ एक्सप्लेन गरेको छ है। सो तपाईँहरूलाई यहाँ हुन्छ नि नेपालीमा पनि मैले मजाले लेखेर राखेको छु, आशा छ तपाईँहरूलाई हुन्छ नि गाह्रो चाहिँ हुँदैन। अब हामी चाहिँ कन्टिन्यू नै अगाडि बढ्नेछौँ। ल ल हेर्नुहोस् त, अब तल जाउँ। ल हेर्नुहोस् त, छुयो भनेको मुख्य 대도시에는 भनेको ठुलो सहरहरूमा, प्रमुख सहरहरूमा चाहिँ 기차역이 있어 भनेको रेल स्टेसनहरू भएकोले गर्दा अथवा छन्। त्यसैले है 철도 है, 철도 भनेको रेलहरू ट्रेनहरू पनि 이용한 भनेको प्रयोग गरिने 도시간 भनेको सहरहरूको बिचमा चाहिँ 이동도 가능합니다। अब आवजावज गर्न पनि सकिन्छ। हेर्नुहोस् है, अब तपाईहरुले हेर्न सक्नुहुन्छ प्रमुख सहरहरूमा चाहिँ रेल स्टेसनहरू छन्, त्यसैले त्यो रेलद्वारा चाहिँ सहरहरू बिचमा यात्रा गर्न सम्भव छ भनेको छ है। त्यसै गरी 열차에는 अब रेलहरूमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई अलिकति म मार्क गरिदिन्छु रेडले। रेलहरूमा चाहिँ KTX भन्ने रेल छ, त्यसै गरी SRT जस्ता वा काथन भनेको जस्ता 고속 열차 वा भनेको चाहिँ अब रेलहरूमा चाहिँ तपाईँको KTX र SRT जस्ता चाहिँ उच्च गतिका रेलहरू र सेमाहुल भनेको सेमाहुल हो भनेको सेमाहुल ट्रेन है, र मुगुङवा हो भनेको मुगुङवा ट्रेन है, दुङवा काथन जस्ता 일반 열차가 있습니다। साधारण अथवा नियमित रेलहरू छन् जसको स्पिड चाहिँ तपाईँको एकदमै कम हुन्छ है। ल हेर्नुहोस् त, अनि 고속 열차는 है, 고속 열차को चाहिँ 요금이 भनेको चाहिँ भाडा दर चाहिँ 좀 비싸지만 अलिकति महँगो भए तापनि है 빠르고 편리합니다। छिटो र सुविधाजनक हुन्छ अथवा छ भनेको छ। अर्को रहेको छ हेर्नुहोस् त, 서울부터 भनेको सौलदेखि अथवा सौलबाट चाहिँ 한국의 भनेको कोरियाको 최남단 भनेको चाहिँ एकदमै दक्षिणी भागमा रहेको बुसान है, दक्षिणी सहरमा रहेको 도시인 भनेको सहरको रूपमा रहेको बुसानकाजी भनेको बुसानसम्म चाहिँ 2시간 반쯤 걸립니다। 2.5 घन्टा जति लाग्छ भनेको छ। हेर्नुहोस् है, कताबाट? सौलबाट कोरियाको दक्षिणी एक साइडमा रहेको बुसानसम्म चाहिँ कति घन्टा लाग्दो रहेछ त? 2.5 घन्टा लाग्छ भनेको छ। र 고속버스나 भनेको लामो दूरीको सार्वजनिक यातायात अथवा 기차 등의 भनेको रेलको इत्यादिको है, 장거리 भनेको चाहिँ तपाईँको लामो दूरी है, लामो दूरीको चाहिँ तपाईँको 대중교통을 भनेको सार्वजनिक यातायातलाई चाहिँ 이용할 때는 प्रयोग गर्ने बेलामा चाहिँ 인터넷이나 इन्टरनेट अथवा मोबाइल एपल 통해 मोबाइल एपद्वारा चाहिँ 표를 भनेको टिकट 예매하는 것이 좋습니다। बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ है भनेर भनेको छ है। र त्यसै गरी अब हामी तल जाउँ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, 서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에는 지하철이 있습니다। ल हेर्नुहोस् त, अब यो सबै ठाउँहरूको नाम है, यो यहाँ तपाईँलाई म ग्रिन मारिदिन्छु। सौल भन्ने पनि ठाउँ, बुसान ठाउँ, थेगु भन्ने पनि ठाउँको नाम, थेजन भनेको पनि ठाउँको नाम, ख्वाङजु भनेको पनि ठाउँको नाम, सबै ठुलो सहरहरू है, थेथोसी भनेको ठुलो सहरहरूमा चाहिँ सबवे छन् भनेको छ है, सबवेको व्यवस्था छ भनेको छ। 지하철을 이용하면 अब त्यो सबवेलाई प्रयोग गर्यो भने चाहिँ 도시 안에서는 भनेको सहरहरूको बिचमा चाहिँ 빨리 이동할 수 있습니다। चाँडै नै चाहिँ के त भन्दाखेरि आवत जावत गर्न सकिन्छ। के को मार्फत त भन्दा सबवेको मार्फत, 지하철 मार्फत है। त्यसै गरी 택시는 24시간 이용할 수 있는 편리한 교통수단입니다 भनेको छ। हेर्नुहोस् है, ट्याक्सी चाहिँ अब 24 घन्टा प्रयोग गर्न सकिने सुविधाजनक यातायातको एक माध्यम हो भनेको छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, इयोङहादा भनेको प्रयोग गर्नु र 편리하다 भनेको तपाईँको सुविधायुक्त हुनु र 교통수단 भनेको यातायातको साधन भइहाल्यो है। र 손을 들어 भनेको अब हातलाई उचालेर अथवा हात हल्लाएर 지나가는 भनेको गुडिरहेको 빈 택시를 भनेको खाली ट्याक्सीलाई चाहिँ 잡을 수도 있지만 समाउन सकिन्छ अथवा बोलाउन सकिए तापनि मोबाइल एपल 통해 मोबाइल एपको मार्फत चाहिँ अब 편리하게 भनेको सजिलैसँग 택시를 부를 수도 있습니다। ट्याक्सीलाई बोलाउन पनि सकिन्छ भनेको छ। अब के त एउटा चाहिँ तपाईँले गुडिरहेको गाडीलाई पनि तपाईँले हात हल्लाएर पनि बोलाउन सक्ने भयो। अर्को चाहिँ तपाईँको के त मोबाइल एपको मार्फत पनि तपाईँले के गर्न सक्ने भयो त ट्याक्सीहरूलाई यहाँ नेपालमा तपाईँको पठाओ त्यसपछि आएर इनड्राइभमा बोलाएको जस्तै गरेर पनि तपाईँले मोबाइल एप प्रयोग गरेर पनि बोलाउन सकिन्छ भन्ने कुराहरू यहाँ यो पाठमा देखाएको छ। सो तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई मन पर्यो होला। सो आजको लागि यो भिडियोमा हामी इन्ड हुन्छौँ। हामी अर्को भिडियोमा भेटौँ है। Take care, bye.